मम्मीको बर्थडे चाहिँ ठ्याक्क स्याटरडे परेको रहेछ। स्याटरडे। Happy birthday. त दिदीले अब खानु मिल्छ होइन यो? 16 पुगेको होइन? त्यस्तो गाह्रो हुन्छ। के अरे जाँदाखेरि बस स्टपमा सबै एयरपोर्टै पछाड्नु भएछ सबै यस्तो। सासूमा चाहिँ अब क्याट मनपर्छ नि। Hello guys, welcome to my vlog होइन। म चाहिँ अहिले मेरो त्यो कपिराइट लागेको थियो भ्लग, अनि फेरि रिअपलोड गर्दा के गर्दाखेरि अनि अहिले चाहिँ अपलोड भइसकेपछि म यहाँ हेर्दैछु कस्तो भ्लग भयो भनेर। अनि अहिले चाहिँ राम्रै आएछ। यो कपिराइट लाग्नु खोज्छ क्या। अनि म चाहिँ भर्खर स्कुलबाट आएको होइन, बिहान त भ्याउँदैन। अनि बिहान आत्तिँदै हालेको भिडियो अझैसम्म पोस्ट भएको रहेछ। अनि घर आएर भयो पोस्ट भिडियो चाहिँ। अनि त्यो अस्तिको भ्लग हुन्छ तपाईँहरू अब यो भ्लग आउँदाखेरि चाहिँ। अनि म चाहिँ स्कुलबाट आएर अहिले गर्दैछु। अनि के हो भन्दा अहिले चाहिँ म फेब्रुअरी 5 हो अहिले। अनि फेब्रुअरी 5मा आज भ्लग हालेँ। अनि आजकै दिनमा चाहिँ मैले अर्को भ्लग पनि स्टार्ट गर्दैछु। अनि त्यही हो, मेरो स्कुलको ड्रेसहरू चाहिँ गाइसहरू। अनि आज चाहिँ 5 फेब्रुअरी होइन, 5 फेब्रुअरी हो। अनि 15 फेब्रुअरीमा चाहिँ ठुलो मम्मीको बर्थडे छ। अनि ठ्याक्क अहिले हेरेको क्या, स्कुलबाट आएर हेरेको ठुलो मम्मीको बर्थडे चाहिँ ठ्याक्क स्याटरडे परेको रहेछ। स्याटरडे पाउने तपाईँलाई म क्यालेन्डरै देखाउँछु, तपाईँहरूलाई विश्वास नलाग्ला। हेर्नुहोस् गाइसहरू, 15मा चाहिँ स्याटरडे पर्छ। अनि अब 10 दिन बाँकी छ र पनि प्लान त गर्दै गर्नु पऱ्यो नि। अनि अब प्लान गर्दै गर्छु अनि हेर्ने के गर्ने। फेरि ठुलो मम्मी चाहिँ क्या अब भ्यालेन्टाइन डेको भोलिपल्ट जन्मेको रहेछ, त्यही भएर पो अलिक प्यारी हुनुहुन्छ, कस्तो माया लाग्दी। अनि त्यही फेब्रुअरी 15मा त स्पेसलै छ, अब गर्नै पऱ्यो, झन् स्याटरडे परेको छ, स्कुल न स्कुल होइन त्यतिखेर चाहिँ। अनि त्यही गर्ने हो। अझै 10 दिन छ, त्यसको लागि हेर्दै गर्नु होला। स्टे ट्युन गाइसहरू, बाई। अहिलेलाई राख्छु। के भने गाइसहरू, के भने मलाई चित्त नबुझेको चाहिँ भ्लग हाल्ने बित्तिकै होइन 1-2 मिनट भएको थिएन क्या। मैले सुरुको भ्लगको कुरा गर्दैछु, यो हालिसकेको त पछिबाट भयो त्यो गीतहरू काटेर। के भन्दा कति चण्डाल क्या, कसरी हुन्छ नि युट्युब कति बाठो भएको यार, कति छिटो कपिराइट लागेको। 2 मिनट भएको थिएन हालेको, तल कपिराइट स्ट्राइक भनेर आउँछ होइन। अब भयो त हुँदैन नि त। अनि हामी भर्खरै भ्लग गर्दै गरेकोलाई नि त्यस्तो आउने हो त होइन नि। म भर्खर लेभल अप हुँदैछु यार, 10 भ्युज त आएको थियो। अनि मैले डिलिट हान्नु पऱ्यो त्यसलाई, डिलिट हानेर अर्को भ्लग हाल्दाखेरि त कति घट्यो होला, 10 घटेन भ्युज, मेरो त्यो वाचिङ our घट्छ गाइसहरू, कस्तो नबुझेको यार। तर फेरि मैले चाहिँ के भन्दाखेरि कपिराइट नलाग्ने त्यो पछाडिको हुन्छ नि ब्याकग्राउन्ड म्युजिक, त्यो हालेको थिएँ, तर त्यो हाल्दा पनि काम गरेन। तर मैले ल हालेँ, ल मैले त्यसलाई डिस्क्रिप्सनमा लेखेँ नो कपिराइट सङ होइन, त्यस्तो यस्तो मेन्सनहरू जस्तो गरेको थिएँ। तर पनि के यस्तो अवस्था त भएन नि त। मैले भर्खर जब कि मैले 4वटा पनि भ्लग हालेको छुइनँ, राम्रो खालको हालेको त छु, तर त्यो भन्नुको मतलब होइन कि मैले 4वटा पनि भएको छैन भ्लग हालेको हो, स्ट्राइक आउने एउटा नै त अस्ति मेरो त्यो भ्लगमा स्ट्राइक आएको नि, तिहारकै भ्लगमा, त्यो त मिनी भ्लग, त्यो त मलाई अलिक त्यस्तो होइन टेन्सन छैन त्यसको चाहिँ, तर त्यस्तो आउने हो त। ल त्यो त मैले मानेँ, त्यो त मैले पुरै गीतै हालेको थिएँ, तर कपिराइट लाग्ने गीतै हो त्यो, तर नलाग्ने पनि किन लाग्यो त भन्ने प्रश्न म गर्न चाहन्छु। अनि त्यही हो, हेर्दै गर्नु होला। तर त्यस्तो ठुलो सरप्राइज चाहिँ होइन गाइस, केकहरू हुन्छ होला, त्यस्तो साह्रो हुँदैन। अनि अर्को कुरा के भन्छु भने मेरो भ्लग हेरेर साथ दिनुहुँदैछ, धन्यवाद, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। अनि त्यस्तो स्पेसल चाहिँ हुनु चाहिँ हुँदैन, तपाईँहरूले जस्तो सोच्नुहुन्छ त्यस्तो चाहिँ होइन, तर पनि स्पेसल चाहिँ फिल गराउनु मलाई मनपर्छ क्या अरूहरूलाई। अनि यसरी जिब्रो लटपटिनु मेरो एउटा मुख्य कारण हो। मेरो फेब्रुअरीको चाहिँ स्टार्ट कस्तो भयो भने अस्ति फेब्रुअरी 2मा चाहिँ मेरो डेन्टल एपोइन्टमेन्ट थियो, दाँत हेरिराख्नु भएको होला होइन, यस्तो छ दाँत। अनि एपोइन्टमेन्ट थियो। अनि मेरो चाहिँ त्यो ब्रेसेसको छ क्या, अहिले ब्रेसेसको जोड्ने टाइपको छ। अनि त्यही भयो फेब्रुअरी 2मा, अनि 3-4मा स्कुल, आज 5मा स्कुल, अनि अहिले आएर बनाउँदैछु।
मलाई चाहिँ टाढाकै सोचेको थिएन पक्तलाई।
अनि त जाडो छ भन्दैछु नि, आउँदिनँ भनेको नि।
नआइज न त, नआइज।
अनि अरूहरू चाहिँ आमासँग आउँछ, अनि मै चाहिँ अनि एक्लै आउनु त?
अनि तेरो आमा काममा छ त, अनि के तेरो आमालाई कामबाट उठाएर बोकेर आउँछ? तेरो आमालाई लिएर आउँछ?
म चाहिँ अनि के के लिएर आउनु त नि?
तँलाई के ल्याउनु पर्छ? बर्थडे गरेको भए पनि लिएर आउँछस् त अनि। होइन, आउँदैनस् भनेको पो त, जस्तै छ हाई हेलो गर्नु। नआइज न तँलाई, नआइज। तँलाई गाडीमा लिन आउनु पर्ने अनि मात्रै आउँछस्? त आफै सिक आइज न छिटो। सागरलाई नि हिँड्जाउँ भनेर आइज। त कम्तीको छस्, नआइज नआइज।
ल ल, अब ममुले के भन्छ नि? ममुले मलाई हकार्नु भयो भने मलाई अनि फेरि राम्रो हुँदैन।
हकार्दैन हौ, हकार्दैन, आइज खुरुक्कै त। तेरो आमा भरे मलाई बोलाउँछ, यतै यतै काम सकेपछि मलाई फोन गर्छ नि।
मलाई छुट्टीमा कतै जालास् भनेर हकारेको छ।
पख, तेरो आमालाई धेरै हेप्दैछौ तिमीहरूले, अनि त्यही भएर।
होइन, अनि त्यसरी खै पक कतै जालास्, त्यहाँ कतै पनि कुद्लास् जाडोमा भन्दै भन्दैछ।
अनि मेरो घर आउँदाखेरि पख किन गइस् भन्छ त?
अब भन्नुभयो भने अनि भनेको नि, भनेपछि पो थाहा हुन्छ त नि।
म भन्छु, मैले बोलाएर आएको भन्छु।
खै।
आइज न।
खोइ हौ, हेर्छु क्या म त दिन अब कस्तो हुन्छ अब। घाम लाग्यो भने आउँछु, नभए आउँदिनँ।
त मुलालाई फकाउँदिन भने जहाँ क्या भाउ कसले क्या।
के मैले भाउ खोजेँ हौ?
अनि
हाँस पो उठ्छ।
घाम त अब भोलि भएर लाग्यो भने मात्रै हो। अब 3 बज्न आँटिसक्यो, घाम लाग्छ? आउँछस् कि आउँदैनस् भनिहाल मलाई।
म आउँदिनँ हौ ठुलो मम्मी।
साले नआइज, अरूहरू अर्को छोराछोरी चाहिँ आउँछ, तँ चाहिँ नआइज। मेरो बहिनीको छोराहरू चाहिँ नआऊ। तँलाई बड टाढाकै सोचिस् भरे तेरो आमालाई म यतै राख्छु, बोलाउँछु र अनि त्यतिखेर आइज भने तँलाई मलाई।
म आउँदिनँ।
कम्तीको सोच्छ।
के पकाउनु लाग्नु भएको र ठ्याङ ठ्याङ ठुङ ठुङ?
तँलाई के पकाएर खानु दिए मात्रै आउँछ?
अनि
के के पकाएको छु, के के पकाएको छु?
को को हुन्छ अहिले चाहिँ घरमा?
तँलाई किन चाहियो? को को छ, को को?
त्यसै। रमाइलो छ कि छैन त?
तँलाई त रमाइलो त्यस्तो ठाउँ मात्रै जान्छ, अरू भएको ठाउँमा हि गर्नु मात्रै।
र त त्यहाँ गर्ने साथीहरू छ कि छैनन् भनेको?
सबै सोध्छ, सबै सोध्छ। आउँछु भने आउँछु भन, आउँदैन भने आउँदिनँ भन।
र त आउँदिनँ भने त नि अघि।
नआइज, त मुलालाई कहिले बोलाउँदिनँ पनि।
भोलि घाम लाग्यो भने आउँछु, नभए अनि आउँदिनँ।
पर्दैन, म भोलि त कहाँ जान्छु, यहीँ बसिरहेको छु जस्तो लाग्छ घरमा।
मलाई भन्नु न तपाईँ जाने बेलामा।
तँलाई पर्दैन आउनु भोलि त, भोलि त मै हुँदिनँ, मै हिँड्नु जाने हो।
म आउनु लागेको बेलामा तपाईँलाई कल गर्छु कि अनि भन्छु नि।
पर्दैन आउनु भोलि, म हुँदिनँ भन्दैछु त।
हेलो गाइस, आज चाहिँ 15 फेब्रुअरी हो। अनि आज चाहिँ ठुलो मम्मीको बर्थडे। अनि ठुलो मम्मीले चाहिँ मलाई कल गरेर कति फकाएर मलाई बोलाउने प्रयास गर्नुभयो होइन, कति कति बोलाउनु ट्राई गर्नुभयो। अनि मैले चाहिँ आउँदिनको कुरा गरेको, अनि क्लिपमा हालेको चाहिँ सबै मैले बोलेको चाहिँ फेक हो है। त्यही छ, मैले केही भन्नुभएको थिएन, रिसाएको केही होइन। त्यो चाहिँ मैले गफ हानिदिएको होइन, अनि त्यो कुटै खान्छु ओर्छु भनेर गफ हानिदिएको हो। अनि अहिले चाहिँ म हजुर मम्मीको कोठामा भ्लग गर्दैछु, मेरो कोठामा चाहिँ दाइ सुतिरहनु भएको छ। त्यसैले अहिलेको चाहिँ टाइम यति भएको छ। अब त 5 बजेपछि त राति हुन्छ, अनि त्यो टाइम पनि छैन। अनि म चाहिँ अब ममु भएकोतिर, ममुको कामतिर गएर केकहरू सँगै ल्याउने भनेर हामीले प्लान गरेको छौँ। अनि दाइ चाहिँ रेस्ट गर्नुभएको, दाइ पनि कामदेखि आएर रेस्ट गर्नुभएको। अनि अब उठेर जाने एकछिनमा, मम्मीले अब म्यासेज कतिखेर गर्नुहुन्छ, आइज भनेर। गाइजहरू, अहिले चाहिँ म जाँदैछु, दाइ चाहिँ जानु भएन, दाइ चाहिँ भरे सिधै घरमा आउने अरे। अब बसमा जान्छु कि अघि त 13 मिनट थियो, हिँड्दै पुग्थ्यो, अहिले 6 मिनट, अब गाडीमा जान्छु ल, हेर्नुपर्छ। जाँदैछु गाइज, आइपुगेको, तर मम्मीले मेसेजै गर्नुभएको छैन। अब कतिखेर छुट्टिन्छ होला, पर्खिरहेको छु है म चाहिँ, बाहिर बसिरहेको छु यहाँ। अहिले चाहिँ हामी बजारमा आइपुगेको, मम भर्खर कामबाट निक्लिनु भयो, अनुहारी काम गरेर आएको।
कामबाट आएको, थाकेको छु।
रोज ल्याएको हामीले बर्थडेमा।
बर्थडेमा। सरप्राइज ठुलो मम्मीलाई।
थाहा छैन।
पे गर्दा पे गर्दा।
हामीले चाहिँ केक ल्याइसकेको। हेलो, अहिले चाहिँ गाडी पर्खिँदै हो, फुल लिएर आयौँ। अनि केक चाहिँ मैले लिएर आएको अहिले भर्खर।
हेरौँ।
हँ?
हामी चाहिँ अब घर जाने। गाइसहरू, अहिले चाहिँ हामी केकहरू लिएर आएको है। थुप्रो परेको होला नि हौ केक। अब बिस्तारै पानी पर्दैछ, अब फेरि हामीले हिँड्ने बनिसक्यौँ। चाहिँ गाडीमा आउँछ अरे, म चाहिँ हिँड्दै आउनु नि भनेको। यी केक आइपुग्यो गाइसहरू, हामी घर आइपुगेको।
थाहा पाउँछ होला, सरप्राइज आएको।
सरप्राइज आएको, अब थाहा भयो भने।
के देख्छ कि?
ए देख्छ त्यो यहाँ बसिराख्नु सोफामा जहिले।
ऊ
त्यसमा
उनीहरूको मोबाइलमा आउँछ हौ।
अँ। ए अँ त कस्तो यो छ क्या अहिले यो।
सेन्सरले।
यहाँ हेर्न, यहाँ घन्टी बजायो हेर। Happy birthday, happy birthday Roma, Roma,
Oh my God. यसले त surprise दिनुलाई पो मसँग बाँधेको रहेछ यत्रो अघि फोनमा।
happy birthday to रोमाजीलाई ल्याइदिएको।
यसले
कति बाल्नु कति अँधेरो।
रोमा नाम लेखौँ भनेको तर लेख्नै दिएन मम्मीले।
हेर न, तेरो भाइ बाँध्दै थियो अघि, हेर न।
ल नमस्ते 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 छ्यामा। नमस्ते। ए बोजू नमस्ते। खै बर्थडे गर्ललाई ढोगौँ।
मलाई गाली नगर्नु पऱ्यो, हेर न तेरो आमा त।
गाली नगर्नु भनेको नि। पानी पर्दैछ बाहिर।
झिरझिरे चाहिँ ल्याइनौँ ल, त्यसको डबलमा त अर्को के के आउँथ्यो,
पर्दैन हौ, अघि काटेको त के
त्योहरू ल्याइनौँ।
कति केक काट्नु त रहेछ।
केक पनि ठुलो छैन क्या, फेरि सबैलाई सुगर लाग्यो भने त्यो दोष मात्रै आउँछ।
साकार त आएकै रहेछ नि।
यिनीहरूले ल्याएको थियो कि खुवायो।
हिँड्ने लगाएर आएको।
हेलो दिदी, आफ्टर लङ टाइम सी।
ढोका लाउ छोरी त्यो।
ए यहाँ झ्याल लगाएको छ नि त आज ठ्याक्क। पक्रिँदा मैले भिडियो गरिदिनुहोस्। बर्थडे गर्ल
बर्थडे गर्ललाई त केक खोल्नु पनि आएन हौ।
अब कार्टुन आएको भैँसी।
Thank you so much मेरो छोरा, thank you मेरो बहिनीलाई पनि।
Welcome ठुलो रोमा।
ठुलो मम्मीले
ठुली आमाले लेख्नु जानेको होइन, अचम्म चाहिँ लागेको त्यसलाई के लेखेको खालको क्या, स्पेल गर अनि।
मान्छे ठुली आमा पनि केक बक्सबाट हो।
अँ लु birthday girl welcome birthday.
Thank you.
म आउँछु भनेर यहाँ स्ट्रेट गरेर बस्नुभएको अरे।
This is my gift and already I did step ready to cut cake. एउटा काटिसकेको, अब अर्को
And this is not for us है, यो कपाल चाहिँ हाम्रो लागि गरेको होइन होला, सरी।
होइन,
एउटा आइडिया पनि थिएन ठुलो मम्मीलाई हामी आउने भनेर, होइन?
आउँदैन भनेर त थाहा थियो। अघिसम्म त्यत्रो बाजेर मसँग त गएको होइन नि, यो कम्ती बाजा छ। ए अघि फोनमा त्यत्रो आउँदिनँ भन्दै कम्ती भनेको होइन, भरे त अनि केक बोकेर ठुस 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 आइराखेको।
नि यहाँ पानी भिज्दै अब आएको त
पानी परेको छ
अलिअलि नभिज्ने खालको। Birthday to you.
मेरो छोरा, धन्यवाद आइदिएकोमा।
ठुलो मम्मीसँग 15 मिनट हामी रिसास गरेको अरे, अरू बेला बात थियो अरे, आज त रिसाएकै थिएन मान्छे।
को
होइन कि यसरी क्या कति साह्रो फकाएको होइन, अरू बेला रिसाउँदा चटचट फोन काट्ने होइन, आज त रिस पनि होइन, त्यो माया गरेको होला। आमामा मलाई कति 13-15 मिनटै फकाउनु होला।
लु काटौँ।
यता ठुली आमाले
गर न ल
यो कलरको छ अहिले।
लसुन पनि गर्नु न।
खोइ लाइटर ल्याउ त।
त्यो यहाँ थियो त।
त्यो पनि गर्ने। यो लाइटर एकछिन। खै रिमोट।
अँ त्यसलाई यसलाई यो गरौँ है।
कति वर्ष पो? 43।
43 त होइन नि, त्योभन्दा थोरै हो, तर भने अलिक बनाइदियो।
No, don't lie. बहिनीको
She just 36.
त्यो चाहिँ अलिक धेरै भयो, 36 चाहिँ।
होइन, यसरी।
43 हो।
यहाँ चाहिँ हुन्छ क्या।
ल 1 2 3 go. Birthday to you, happy birthday to you, happy birthday dear ठुली आमा, happy birthday to you.
फुक्नु न।
Wish खोइ त।
बस्न त। त मेरो होइन बहिनी होइन, यस्तो तैँले पनि ल्याइदिएको तिमी
हाँस्नु अलिक हाँस्नु, बहिनी चाहिँ अलिक हाँसिदिनु पर्यो।
तिम्रो बेला हुन्छ खोइ।
हात धोइस् होइन ल। अलिकति है,
अलिकति लगाइदिनु न।
साँच्ची लाली कता गयो? ए ह्याप्पी बर्थडे।
भाग्यले पाएको, भाग्यले पाएको मेरो आमा पछाडिको सानी मलाई न मेरो छोरा पनि अहिलेसम्म यत्रो बाजेको होइन हामी।
भाग्यले पाएको।
अन्त त्यहाँदेखि त हामीले फोन काटेको त नि। खाइयो है।
यहाँ बसेर खाऊ, म यता सर्छु। माइलीको है यो केक। जेठा यहीँ आऊ।
मैले मिठो पकाउँछ हौ।
म त उठ्नु सक्दै छुइनँ तर
बाई बाई। हामी चाहिँ खाएर हिँडेको छ्यामाको डान्स। बाई बाई सनसाइन दिदी, बाई बाई दाइहरू, बाई समो हुन्छ, bye bye, happy birthday again, bye, welcome.
Happy birthday.
यसलाई कुचु कुचु लाउनु पर्छ अरे, अनि पैसा चाहिँ आइरहेको छ। काममा नगए पनि हुन्छ, यहाँ कुचु कुचु लाउँदै बस्छु।
तिमीलाई मम्मीलाई, ठुलो मम्मीलाई तपाईँ काम नजाने, यो कुचु कुचु बेहोस हुनुहुन्छ।
हजुर।
मम्मी, ठुलो मम्मी त बेहोस हुनुहुन्छ त।
खोइ म ए मम्मी त कुनै सँग बस्छ त।
बाई लाली, बाई छ्यामा, हुन्छ बाई बाई।
ल बाई छोरा, बाई बाई बाई। जाऊ जाऊ छिटो कुद।
गाडी छुट्छ, बाई बाई। हुन्छ, हामी चाहिँ अब घर गएको, बस आउनु लाग्यो, कुद्नु पर्ने हुन्छ बस भेट्नु लाग्यो भए पनि। यहाँ हुनुहुन्छ दाई, यहाँ हुनुहुन्छ शर्मिला राई। हेलो गाइस, अहिले चाहिँ हामी सासुमाङतिर जाँदैछौँ। आज छुट्टी भएर सपिङ पनि स्यालहरूले हगेर भुइँभरि होइन, सपिङ गर्दै जाँदै सासुमाङतिर। आज ठुलो जेठी अनि माइली अनि कान्छीको भेट हुँदैछ। त्यसरी मैले अहिले चाहिँ निकनेम दिएको छु क्या, उहाँ भन्दा पनि ठुलो मम्मी भन्दा अब दुईवटा ठुलो मम्मी हुन्छ, त्यसरी ठुलो जेठी ठुलो मम्मी भन्दा हुन्छ होइन। उहाँ चाहिँ माइलीमा पढ्नुहुन्छ। हामी देखाउँछौँ भरे ठुली कान्छी, ठुली कान्छी भन्छ।
ठुली कान्छी हौ, ठुली कान्छी।
म चाहिँ आमाको पछि पछि लागेर हिँडेको होइन है, घाम पनि लागेको छ अलिअलि, अनि उसलाई घरमा बस्नु मन लाग्दैन गाइसहरू। म पछ्याउने चाहिँ होइन नि फेरि, तर फेरि ठुलो भइसक्यो फेरि भन्ला आमाको पछि पछि अझै पनि लाग्छ त भन्दै, त्यस्तो चाहिँ होइन।
ठुलो भइसक्यो, ठुलो भइसक्यो।
म चाहिँ अहिले घाम लागेर अनि मलाई डुल्नु मन लाग्छ अरूभन्दा। पछि हेर्नु न गाइसहरू, म कमाउने भएपछि तपाईँहरू डुलेको देख्नुहुन्छ कि म आमासँग मात्रै त डुल्थेँ, आमाको मात्रै पछि लागेर डुल्थेँ त भन्ने होइन। मलाई प्रुफ गराउनु छ, म पछि पछि कता डुलेँ भने है, यदि गएँ भने बाबिस ल। प्लेन उड्नु हुँदैछ त्यहाँ है त। पुलमा आयौँ। मेरो चाहिँ होइन खानेदिले गिफ्ट दिनुभएको जुत्ता लगाएर
आज देख्ने भयो।
देख्ने कसले?
मेरो सामान।
ए अँ त्यस्तो है।
के पर्छ?
घाम लाग्छ भनेको त कस्तो हावा चल्नु थाल्यो गाइसहरू। फेरि यहाँ त टोपी नभएको ज्याकेट लगाएर हिँड्नु भने त बिजोग हुन्छ। यहाँ आज चाहिँ मैले यो ज्याकेट त एक सानो पनि थालेको छैन म यो ज्याकेट लाउनु थालेको।
लगा।
अब एक वर्षमा सानो हुन्छ भन्नु चाहिँ एक वर्ष चाहिँ होइन, एक वर्ष 2 महिना बेसी भयो यस्तो किनेको होला। युके आउनु लाग्दा भन्दा अगाडि किनेको तातो हुन्छ। कोही मान्छेहरू हिँडेको छैन हौ, जाडै भएर हो कि यति साह्रो पनि जाडो त छैन, हामी मात्रै छौँ।
मैले त कति सजिलो
अब नेपाली दोकान जाँदैछौँ अहिले चाहिँ हामी। अनि हिजोको बर्थडेको हेर्नुभयो होला कस्तो थियो। बर्थडेमा चाहिँ त्यस्तै इन्डिङ गर्नु मिलेन, मिल्नु त के मिल्थ्यो तर टाइम भ्याएन। अनि त्यही हो। अनि के हो भन्दाखेरि नि गाइजहरू, अस्ति कपाल काटेको छोटो भएको थियो, यतातिर हेर्नु न फेरि काट्ने बेला भएको छ। अब पैसा भन्ने त यता हेर्नुपर्छ, यताको मुख। अनि त्यही हो।
किनेर ए पैसा तिरेर गर्ने बेला भएको छैन हौ तेरो।
16 वर्षदेखि त म जब गर्नु मन लाग्छ कस्तो।
कमाउने भएपछि पो त्यस्तो।
तर म चाहिँ 15 वर्ष, अर्को वर्षदेखि चाहिँ युकेमा चाहिँ क्या काम गर्नु पाउँछु 16 वर्षदेखि। अब हेर्छु मलाई के हुन्छ, गर्छु भन्ने पनि छैन, गर्दिनँ भन्ने पनि छैन।
किन आफूले पनि।
तर त्यो पैसा आफै कमाएपछि होइन, आफैले हुन्छ नि त के के किन्ने के के होइन,
सघाउने मम्मीलाई खर्च दिनु।
घरमा सघाउनुलाई हुन्छ। त्यही हो नि, जसरी पनि आफ्नो पैसा आफै नै हुन्छ क्या। यहाँ घाम लाग्दाखेरि चाहिँ यो ठाउँ चाहिँ ओभर राम्रो हुन्छ क्या, यो हरियो ठाउँमा चाहिँ। अब चाहिँ नेपाली दोकान आउनु लाग्यो गाइसहरू। हत्तेरिका, आज त कोही हिँड्दैन त हौ। हामी चाहिँ आइपुग्यौँ गाइसहरू चस्माको घर।
होइन, त्यहाँ गयौँ त्यसको। मेरो कति दिन भएको सामान सकिएर मेरो
के हो, फ्री फायर खेल्दै?
लक
ए भ्लग।
आइपुगेको गाइसहरू। अब भित्र जान्छु म। ढोका लाग्यो, मेरो जुत्ता त राम्रो राख्नु नि, यहाँ हुन्छ होला। हेलो नमस्ते।
हामीलाई ल्याइदिएको सबै यो कोसेली,
अँ
यो मलाई कोसेली। धन्यवाद छोरा।
नमस्ते।
अन्त हामीलाई कोसेली।
अहिले चाहिँ हामी नेपाली दोकानमा मासु किन्न।
सार्दक किन्नु न।
के
यो किन्नु त।
यो
यो त कति पी?
कति छ प्राइस?
I don't know. 50 P हो होला
छैन प्राइस,
यहाँ हुन्छ नि।
एउटालाई।
औ नो,
एउटालाई 50 पी।
नो प्राइस।
योलाई 1 पाउन्ड होला। यो किन है?
हामी मासु र यहाँ लिन आएको ससेज। कुन खाने मात्रै भन्छु म, तर किन्दिनँ।
कहिले पोस्ट हान्छ भन न।
पोस्ट अब एडिट गर्नु बाँकी छ
होइन, I mean यो फेब्रुअरी सकेपछि कि सेप्टेम्बरमा
होला, फेब्रुअरीको सबै आउँछ होला सँगै।
ओ सोजु
खानुभएको छ?
छैन,
तर दिदीले अब खानु मिल्छ होइन यो 16 पुग्यो होइन?
कोरियन हुँदैन।
स्विट 16 पुगिरहेको त।
18 पुगेर मात्रै हुन्छ।
ए हेलो गाइसहरू, घाम दामी लागिरहेछ है। हामीले ससेज लिएको, ढुङ्गा जस्तो छ है, फ्रोजन भएर यो चिसो छ। दिदीले चाहिँ मासु बोकिदिनु भएको छ। ओ my God, why so shy हौ?
तिम्रो भ्लगमा मैले मेरो थोप्रा नआएको दिनै हुँदैन। जुन पनि
तपाईँ लक्की हो नि त, सार्थक भ्लग्समा आउनु पाइराख्नु भएको छ।
मलाई चाहिएको, मैले अस्ति नुनुमाहरूलाई देखाएको थिएँ।
ओइ
हेलो नुनु।
Bye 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 bye.
Bye bye.
दिदीहरूसँग जाऊँ उता। बाई बाई ठुलै हुन्छ, बाई बाई। भलिबल खेल्नु गएको दिदीहरू चाहिँ हँ
स्ट्रङ रहेछ, केही छैन, स्ट्रङ रहेछ।
को म अनि स्ट्रङ त हुन्छ त। यत्रो यत्रो आमाले मासु खाएर बनाएको भित्र भन्नु रहेछ त।
चेन्ज गरेर आएको dress.
Hello guys, welcome to my vlog होइन। आज चाहिँ हामी के हो, आज चाहिँ मेरो स्कुलको छुट्टी छ, मेरो होलिडे छ।
त्यो चाहिँ मैले किनिदिएको होइन,
तपाईँले किनिदिएको? अँ तपाईँले किनिदिएको हो? एउटा चाहिँ दाइले दिनुभएको कुन हो थाहा छैन। अनि अहिले चाहिँ हामी ठुलो मम्मीकोमा जाँदैछौँ।
कति राम्रो सेती भएर गएको नि, सेती पुरै सेती गएको
हँ सेती लगाएको ठुलो मम्मीले जहिले कालो पेन्ट लाउँछु नि त म, अनि किन जहिले कालो पेन्ट लाउँछस्, मैले किनिदिएको त केही लाउँदिनँ भन्दैछ, किनेको चाहिँ केही छैन। जुत्ता चाहिँ छ है हेमखान दिदीले किन्नुभएको, ठुलो मम्मीले चाहिँ हो कि होइन त्यो पनि थाहा छैन मलाई। दिदीको गिफ्ट, बर्थडे गिफ्ट
जसले किनिदिए पनि दिदीको नाममा आएको।
दिदीको नाममा आएको। त्यही हो, अब जाँदैछौँ। हेलो
खोइ मेरो छोरो, मेरो छोरो के गर्दैछ?
हजुर,
मेरो छोरो भ्लग बनाउँदै आउँदैछ। ठुलो मम्मी त हेर्न यहाँ गार्डनिङ, बा ठुलो बाबा ठुलो मम्मी
है अब गार्डनिङ गर्ने बेला भएन।
हुँदैछ सुरु। अब
हजुर ठुलो नमस्ते। नमस्ते। हजुर कहाँ दिदी लाउनु भयो? ठिकै छ ठुलो।
आँखा आँखा डुल्न जानुपर्छ है,
हुन्छ हुन्छ ठुलो, त्यही भएर त आएको म। कस्तो खतरा? खतरा त हो मान्छे त।
खतरा नै छ नि।
ठुलो मान्छे यहाँ गार्डनिङ गर्नुहुँदैछ।
I'm gardening now. Now it's starting.
It's middle February होइन?
Summer coming. 18, today 18.
अँ
भएर
कतिको कतिको फुल
ए हामीले लिएको फुल अस्ति बर्थडेमा।
त्यो फुललाई पनि म अर्को ठुलोमा भोलि पर्सि गर्छु।
अँ त्यो त बाहिर रोप्नु पनि मिल्छ नि।
बाहिर रोप्नु मिल्छ तर लहरा खाले क्या त्यो।
अँ यो मान्छेले मलाई भ्लग गर्नुपर्छ है।
मतलब सम्झायो।
Let's go, let's go.
लाली चाहिँ घरमै छ, सचिन दाई पनि। अब चाहिँ हामी कहाँ हिँडेको?
Yellow car, no returns. Yellow car, no
walking.
के गर्नु भएको?
returns. Oh, sorry.
ओइ
कस्तो मुभ,
Lonely.
कस्तो मुभ?
त्यो थाहा छ अलिक
मेरो आवाज
कस्तो राम्रो छ।
मेरो आवाज जति सानो बोल्छ त्यति भाषिँदो रहेछ।
तर गाइसहरू मेरो चाहिँ धेरै चाहिँ म यसरी हिँड्दा साथीहरूसँग मात्रै बोल्छु है त, होइन साथी?
हजुर साथी, तिम्रो लागि केक
बुझ्छ सासु मलाई welcome गर्न राखिदिएको रहेछ। सो ओइ यो त बोल्छ होइन, सनसाइन सनसाइनले यस्तै खेल्छ नि मलाई।
थाहा छ तर बिक्री गएको सरकारले देख्ला तिम्रो भ्लगमा।
त्यस्तै खेल्थ्यो होइन?
अँ सनसाइन त्यस्तो गरेर मलाई जिस्काउँछ। ऊ चाहिँ फेसमा आउँदैन होइन ऊ त।
दिदी तपाईँको मरिन बाका यतो कहाँ भन्नु
ओइ गाडी आयो जस्तो छ। अँ
अनि तपाईँलाई सघाउनु।
मलाई भिडियो कल गर्छ होइन सनसाइनले, अनि उसको क्याक्टस राख्छ होइन, अनि ऊ बोल्छ अनि त्यही बोल्छ।
शब्दहरू भएको।
ए त्यहाँ
त्यसलाई हाइटिस भन्छ क्या। त्योदेखि तलतिरको घरहरू हो त्यो। अनि ऊ त माथि रातो छ नि अलिकति, त्यो चाहिँ त्यो एसएम हलदेखि पल्टेर त्यो टावर छ नि।
हजुर
गाइसहरू आज चाहिँ मैले यो हुडी मात्रै लगाएर आएको थिएँ, अहिले त जाडो छैन ज्याकेट लगाएको दिदीको।
होइन,
हजुर
यहाँ खाँदीको ज्याकेट होइन यो,
हजुर।
दिदीको ज्याकेट। खासमा चाहिँ फेरि बहिनी हो। लाग अरे लाग्नु भन्ने लाग्नु।
चुप लाग उरुस।
यस्तो जाडो।
हामी चाहिँ यस्तो एक राउन्ड हान्नु पर्ने अरे, यहाँबाट यस्तो गएर यसरी आउने अरे, अनि यसरी अनि फेरि आएर अनि उता।
लाउने
बन्द भयो।
तर च्याटमा चाहिँ छौँ होइन, तर चासोमा बोल्दैन च्याटमा,
किन बोल्नु तिमीहरू फिफाको बारेमा कुरा गर्छ जहिले र त नि म नखेल्नु।
के थाहा है?
थाहा पाउनुपर्छ नि हौ कस्तो चस्मा। खासमा तिम्रो के छ फ्युचरमा सोच चाहिँ के भन्ने?
अहिलेसम्म छैन।
धेन खान दिदीको?
Dentist or nurse, I don't know.
A
But I want to do science.
मेरो depends on GCSE.
Oh, same, same.
Yeah.
If I do that, I want to do something in communication. And I want to do sociology and psychology and English literature.
Oh,
Psychology.
Yeah. But if I do good, I want to do nursing. I want to do dentistry.
मेरो पनि
GP line, you know what? You will get pay more.
I know, you know, they give you like discount their दोकानमा.
Yes. Discount and lots of benefits.
Yeah.
यो नि यो त अलिक जस्तो बुझ्छ।
कस्तो दामी आएको पछाडिको सिनहरू गाइसहरू।
खिचाएर त फोटो।
खिचेँ त नि, कति खिच्नु होइन गाइसहरू?
तिम्रो गाई चाहिँ सुनेको छैन।
अँ
तिम्रो गाई चाहिँ जति ठुलो आवाज बोल्नु खोज्यो होइन त्यति सानो भइजान्छ छ्या।
यो हाल्दाखेरि त उनीहरूलाई उनीहरूसँग बोले जस्तो लाग्छ नि त। अँ त्यही भएर।
तिम्रो गाईहरूले सुनेकै छैन।
ओ हामी त्यही प्लेनमा आएको गाइसहरू पहिला नै
कसरी
इमिरेट्समा।
On down.
मेरो मम्मी चाहिँ काममा जानुभयो साथी गाइसहरू, काममा जानुभयो, काममै जानु भनेर आएको। म चाहिँ ठुलो मम्मीकोमा बस्नु भनेर घरमा नि बस्दा हुन्थ्यो।
Today you gonna stay here. ठुलो mummy house.
Me let's see.
We are walking now.
Yes, we are working. मलाई घाममा कस्तो दामी देखिरहेछ होला, इमेजिन क्या म आफै कस्तो देख्थ्यो होला मलाई घाममा भन्ने।
अनि भरे हेर्नु क्या
हो तिमीलाई त खतरा देख्छ तिमीलाई।
सर्ट
हजुर
हिजो त घाम थियो।
दिदी।
ए
You look really nice.
No, no me,
Don't worry.
yes, so beautiful.
no me. Too shy girl here. यसरी अगाडि जाऊ तिमी भ्लग गर्नु भने।
Do you think you are shy?
Of course, I'm so shy.
That's a nice joke.
I'm so shy, you don't know.
In front of camera, just to know people how she acts.
Oh, huh?
होइन?
Wow, so modern house.
Yes.
हिजो पनि भन्नुभएको।
I know.
हिजो आएको थिएँ
Don't you think
Yeah.
A के अरे
I'm shy? म shy छैन।
तिमी साई लाग्छ? दाइहरूले कमेन्ट गरिदिनु पर्छ।
गाई तिम्रो गाइजहरूले चिन्दैन त।
चिन्छ चासुमा भनेर चिन्छ होला।
No.
I'm Abdul.
यो चाहिँ
यो चाहिँ प्रिन्सेस अरे हेन्कामा चाहिँ, अनि यिनीहरू चाहिँ सर्भेन्ट अरे।
हामी चाहिँ सर्भेन्ट।
अनि उता ठुलो बाबा चाहिँ के हो?
अनि हामी चाहिँ त्यही भएर फ्लोरमा बसेको।
म चाहिँ किङ।
ठुलो बाबा चाहिँ के हो? मालिक।
King queen. अहिले चाहिँ हामी
अर्को प्रिन्स माथि हुनुहुन्छ।
वाक गरिरहेको।
ए प्रिन्सेसको
प्रिन्सेसको तँलाई के भन्छ अब छोरीलाई?
Little princess.
ए हो, ए लिटल प्रिन्सेस। अनि यो चाहिँ हेन्खामा 2 हो।
लाल।
हजुर
मैले भनेको मानेर हिँड्नु गयो, एउटा मैले ट्रिट खुवाएको तिमीलाई।
ट्रिट अरे हो हिँडेर आएपछिको। यस्तो भन्दा जहिले हिँड्न आउँथेँ।
जहिले आउँछ धेरै खानु।
बाई बाई मेरो भ्लग। बाई त भन्नु पऱ्यो नि। बाई बाई
बाई बाई कान्छा।
बाई ठुलो mummy.
Did you take everything?
यस, यहाँ अघि ठुलो मम्मीलाई प्याक गरिदिनु भएको।
Bye bye.
By by. म चाहिँ गएको गाइजहरू। अहिले चाहिँ गाइजहरू म बस चढेर आइसकेको। ठुलो मम्मी अनि ठुलो मम्मीको स्टपदेखि चाहिँ मम्मीलाई गाडीमा पक्रेको। मम्मीले चाहिँ मलाई गाडीमा भन्नुभएको थियो, गाडी एउटै गाडीमा भेट्ने भनेर, अनि भेट्यौँ पनि आयौँ पनि। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ गाइस। आजको दिन चाहिँ त्यस्तै भयो। अब भोलि स्टेन्स जाने भन्नुहुँदैछ। अब त स्टेन्स जाने, भोलि चाहिँ स्टेन्स बजार, अनि पर्सि पर्सि जाने हो। क्रस गरौँ आउँ बाटो।
म पनि क्रस गर्दै
म भएर आएछ। ओहो सिसै सिसा फुटाएछ कसले हो यसरी? तपाईँहरूले भनेपछि प्लिज त्यस्तो नगर्नुहोस् है। कस्तो आउँदैछ मेरो अनुहार थाहा छैन, लाइट पछाडि छ। घर गएर देखाउँछु, राति धेरै फोन चलाउँदैन। यो चाहिँ बाटोतिर।
खोजिदिन्छ नि।
अन्त हिजो हामीले जहाँबाट भ्लग राति भएको थियो त्यहीँबाट हामी भ्लग स्टार्ट गर्दैछौँ। आज हामी कहाँ गएको हौँ? कहाँ गएको आज हामी?
स्ट्यान्ड काम गरेर जाँदै छोरी
कल आयो हामीलाई चाहिँ उता ठुलो मम्मीहरूसँग भेट्नुपर्ने।
हामी त आउँदैछौँ आउँदैछौँ
आउँदैछौँ, हिँड्दै जाने हामी चाहिँ बसमा होइन, ठुलो मम्मीहरूकोसम्म, त्यहाँदेखि गाडीमा।
आउँदैछु आउँदैछु।
हेर्दै गर्नु होला गाइस अन्तिमसम्म है।
अब बाबाले अँ
गाइसहरू अहिले चाहिँ हामी आसफोर्ड भन्ने ठाउँमा छौँ है। अर्को गाडी हजुर उता बस्न जाने हामी चाहिँ।
आउँदैछ।
हेलो गाइस, अहिले हामी यहाँ स्टेन्सको यहाँ आएको छौँ।
ओ म त काम गरेर आएको पो त हौ।
यहाँ ठुलो मम्मीलाई भेटेको। यहाँ आउँछ थेम्स रिभर हो यो चाहिँ। अनि यही चाहिँ सेन्ट्रल लन्डन पुग्छ पानी।
ए
यति नै हामी हेर्न आएको, यसमा अरूतिर जाने।
ए कपाल त सिधा भयो त।
अझै
हाम्रोदेखि आएको छैन त खेलधामको।
हाम्रोदेखि आएको।
हजुर हजुर
खोइ आउँदैन छोरी अहिले।
है र उता चाहिँ गाउँ गएको होला।
यो चाहिँ हामी होटलमा बसेर डुल्नु गएको। हामी यो होटलमा बसेको आज।
कहिले? अहिले भर्खर तपाईँले भनिसक्नुभयो काम गरेर आएको भनेर।
ठिक ठिकै रहेछ। कामबाट आएर अनि होटलमा आएको त।
अनि त्यो हो। अनि मम्मी चाहिँ अब यहाँ अब हामी डुल्छौँ डुल्छौँ अनि काम जानुहुन्छ यहीँबाट।
म काम सकेर आएको अनि
हजुर ठुला हजुर भनेको जोडिन्छ भनेर।
म कामबाट होइन सार्थ, म कामबाट आएको।
हजुर
अब तेरो मम्मी भरे फेरि काम जाने। अब डुल्छौँ डुल्छौँ खान्छौँ अनि हामी घर जान्छौँ, ऊ काम जान्छ।
ठुलो मम्मी चाहिँ कमाइरहनु भएको रमाइलो गर्नु, मम्मी चाहिँ रमाइलो गर्नु, सब पैसा सकिन्छ नि फेरि जान्छ काम गर्नु।
अनि पैसा कमाउनु जान्छ।
फोटोमा त हावा पनि चल्दैछ तर हावा चल्दैछ गाइसहरू।
म पहिले यो बाटो आफै हिँड्थेँ त डराउँदिनँ थिएँ हौ थुक्का सुरु सुरुमा क्या।
मम्मीको चाहिँ एउटा काम गर्ने ठाउँ यतै हो, अनि अरू चाहिँ अर्को चाहिँ उता नजिकै गर्छ। त्यस्तो हो, दुईवटा ठाउँमा काम गर्छ। अनि
धेरै कमाउनुहुन्छ मम्मी र ठुलो मम्मीले भन्न।
धेरै कमाउँछ।
त्यही भएर हामी इन्जोय गर्छौँ डुल्छौँ होइन होइन छोरीहरू दुईवटा छोरी डिप क्लिन गरेको छ तर केही राम्रो छैन।
हो लाली गुराँस होइन यो? हो लाली गुराँस चाहिँ त्यो चाहिँ जस्तो लाग्यो।
तिनीहरूको त फुल बनाउने फुल होला, मिठो बास्ना आउँछ। अच्छा नाउँ पनि यता ठुलो मैको भ्लग
त्यो सल्लाह गरेर लगाएको हो ज्याकेट।
होइन। अब यहाँ त कालै ज्याकेट लाइन्छ नि, के भनेको सल्लाह गरेको नगरेको।
फेरि दुईजना पनि भयो।
तपाईँहरूले काम जाँदा रातो लगाए जस्तो छ नि, के सल्लाह गरेर लगाएको र तपाईँहरूले? त्यस्तै हो। अनि यता बजार निक्लिनु लाग्यो। अहिले चाहिँ हामी के भन्छ किनारामा आइपुग्यौँ, किनारा भन्छ है।
No.
समरमा चाहिँ मान्छे हुन्छ होला नि यहाँ दिदी?
हुन्छ probably.
अहिले त कोही छैन, हामी मात्रै।
बोट राइड गर्नु।
बोट राइड गर्ने। हेलो चासुमा।
हेलो दाइ, मलाई बोल्नु नलगाउ न यार।
ए उसको साँच्ची गाइजहरू घाँटी सुकेको छ। हेलो गाइज, अहिले चाहिँ हामी बफेमा छौँ स्टेन्सको। उता तिनीहरू खाँदैछ ठुलो बाबा, उता मोमोहरू लिनुहुँदैछ। हेलो ठुलो बाबा, उता। हेलो चासुमा, हाई खान दिदी। अब खान्छौँ।
होइन सर भन्नाले क्या, सर भन्नाले त्यही सानो बाबु।
अहिले चाहिँ हामी बफे खाएर निक्लेको हो क्या होइन?
हजुर, अनि टन्न अगाडि दिदीलाई भन्नु
बफे खाएर निक्लेको नि अहिले। हामी हार्डवेयर सप होइन? अँ त्यही होला, हार्डवेयर सपमा छौँ। हेलो दिदी, are you full
Hi.
यसो
or you need to eat some more?
Yes, too full. No, I'm so full.
दिदीले
What about Chasuma?
Chasma still hungry.
Yeah.
यो के हो छोरी?
I'm full.
No, don't lie, Chasuma.
यो तन्ना हो?
Oh my god. Oh my god.
त्यो झस्किनेवाला नानी।
फेरि सेलिब्रेटी फिल भइहाल्छ नि।
होइन अहिले धेरै नखिच भनेको।
होइन होइन, अलिकति अलिकति
वाउ, हेर यस्तोलाई त के पो भन्छ?
यस्तो छ। भास भास भन्छ,
है यो यस्तो बनाउने
Pottery.
Pottery something.
pottery Pottery भन्दछ।
Poetry लेख्ने हो।
कस्तो दामी
I just realize that.
Pottery. फ्युचरमा सार्थकले ती यो सबै चाहिन्छ, यो इक्विपमेन्टहरू घर सफा राख्नलाई।
तिमीलाई पनि चाहिन्छ त, मलाई मात्रै तिम्रो घर चाहिँ फोहोर हुन्छ।
तिम्रो श्रीमती
Bye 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 bye.
by. रुँदैछस्?
म किन रुनु हौ?
पैसा कमाउनु गएको थियो नाम कि
जानु हुँदैछ काम गर्नु, अब चाहिँ छुट्टिएको, अब बसमा चढेर जाने।
छुटेको हामी बस पर्खेर जाने। आज त ढिक मर्ने गरी बसेको हो आनन्दले।
जुत्ता किन्नु हो?
ठुलो बाबाले
ए केही हुँदैन गाइसहरूले। Bye bye.
अहिले चाहिँ रुँदैन।
अब चाहिँ म घर गएको।
Bye bye, see you tomorrow.
बाई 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 ठुलो, See you tomorrow. अब म चाहिँ गाडी आउँदैछ, ठ्याक्क निक्लिने बित्तिकै गाडी आयो। ओके ठुलो उता आयो बस। Hello guys, welcome to my vlog. आज चाहिँ अब हिजोको भोलि हो, अनि आज चाहिँ म काममा हुन्छ, म मात्रै ठुलो मैको घर जाँदैछु। ठुलो मैको घर अघि म नुहाउँदै थिएँ, अनि कल गरेर मलाई बोलाउनु भएको रहेछ। मलाई कल गर्नुभएको थियो, अनि उठाएको, किन भन्दा थुक्पा पकाउनु भएको छ अनि खानु पऱ्यो नि त। आज चाहिँ टोपी लगाएर हिँडेको है गाइस, हेर्दै गर्नु होला। सचिन दाईलाई मैले भेटेँ गाइसहरू, अब भ्लग गर्दै थिएँ। हेलो गाइस, अहिले चाहिँ हामी ठुलो मैको घर पुग्न लागेको। दाइलाई चाहिँ अहिले बाटोमा भेटेको, अनि मेरो चाहिँ बाहिर बाहिर मात्रै ज्याकेट हो, भित्र चाहिँ एउटा मात्रै भेट्छ। अनि एउटा ज्याकेट भएपछि यहाँ काम लागिहाल्छ, बाक्लो हुनुपर्छ। तर पर चाहिँ मैले किन नबनाएको, मेन रोड छ, अनि मलाई डर लाग्छ मेरो फोन हराउँछ भनेर, कसैलाई खोज्यो भने अनि डर लाग्छ। मेरो ठुलो मम्मी हुन्छ र पो त यार, जहिले बोलाउँछ। थुक्पा पकाउनु भएर मलाई बोलाउनु भएको अरे हौ। अनि आज चाहिँ म त्यत्तिकै हिँड्नु लागेको थिएँ, नुहाएर यत्तिकै हिँड्नु लागेको थिएँ, टोपी नलाई, अनि टोपी छुट्दै हिँडेको। फेरि चाबी बोक्नु बिर्सेछु, फेरि बोकेर हिँडेको। फेरि यहाँ त घरमा कोही मान्छे भएन भने अनि चाबी बोकेन भने त फेरि गाइसहरू घरभित्र छिर्छु भनेर नसोचे हुन्छ। आजको चाहिँ दिन शीतल छ, घाम चाहिँ तर लागेको छैन। खै झन्डै पोलमा ठोक्यो। यस No के भयो हजुर?
Are you joking? अर्को मालिक साहबको आउँदैछ कि?
थुक्पा सिकुटी होइन यो
म कामदेखि आएर यस्तो राम्रो गरेर खुवाउँछु तिमीलाई, हेर।
र त मेरो ठुलो मम्मी हुन्छ र पो त हौ। गाइस अहिले चाहिँ होइन, हाम्रो मम्मी काममा जाँदाखेरि बस स्टपमा सबै एयरपोर्टै पछाड्नु भएछ सबै यस्तो, अनि सबै त गाडीको त्यो रोडको बिचमा थियो, अनि सबै गाडीले किच्याएर यस्तो भइरहेछ।
होइन
अनि अर्को एउटा चाहिँ भेटेँ, त्यो चाहिँ उतो स्टपको बस्ने ठाउँ थियो। के भएको
कसले लात्तीले हालेर पुऱ्याइदियो होला पर।
है? कहाँ लाठीले झर्दाखेरि कस्तो नथाहा भएको भने क्या?
त्यहाँदेखि I mean स्टपमै होइन ऊ होला, तर लात्तीले हान्दै पुऱ्याइदियो होला त।
होला
अनि यस्तो सुरुमा बसाउनुभन्दा अगाडि त्यस्तो थिएन नि त।
कस्तो पर्ख हो र,
बसले खिचाए जस्तो लाग्यो मलाई। Yellow car no return.
हो र, होइन तर यस्तै त होला।
होइन यस्तो देखेकै थिएन।
फेरि त्यो बिचमा रोडको बिचमा हामीलाई डर लागेर होइन, त्यो जाम किन जाम जाम किन जोखाना हेर्दा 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 यस्तो भइगयो।
अनि त्यो बस स्टपदेखि चाहिँ अलिक नजिक थियो।
खै मैले पनि राम्रै देखेँ जस्तो लाग्थ्यो। बस्नु है ठुलो बाई बाई बाई, मेरो भ्लगलाई बाई भनिदिनु।
बाई। ओ यस्तो बगुलाई जस्तो छु होला।
छैन त्यस्तो त हुन्छ नि घर अवस्था। बाई ललित।
सबिता रग्बी खेल्नु छ, के रग्बी पनि खेल्नु आउँदैन।
रग्बी केमा पीमा कहिले अरे?
खेल्नु तिमीले थाहा छैन कहिले हो पी।
मन्डे चाहिँ ऊ यहाँ छ लाली, ऊ हेर त यहाँ झ्यालमा हेर्दैछ।
लड्ने जानु मन छ होला नि त।
यसरी नै ढोका यता आउनु, भित्र आउनु तिमी यसरी लौ ल ढोका।
ढोका बन्द
ल्या म चाहिँ लालीलाई हेर्नु भनेको, तर यहाँ ढोका लाउँ भनेको।
एकछिन एकछिन।
यहाँ छ लाली।
लाली
ए यहाँ हेर न, यहाँ फोनबाट मजाले देखिँदैछ।
बाई लाली।
जाऊँ। अघि चाहिँ भागो सालीले।
अहिले बाई भन्नु आएको।
सिगरेट लाग्यो होला नि त यसलाई।
छिटो हेर, जिरो भइसक्यो।
तिमी त छ्यामा पो त नि, कस्तो दामी आएको यो। पछाडि जाऊँ अब घर जाने। कुन बाटो हिँड्छौ तिमी? लामो परको सिधै
ड्रागन होइन
होइन हौ, हामी चाहिँ यताबाट जान्छौँ क्या, कता बिउ यता राइट जान्छौँ, गएको छौ आस्थाको बाटो सिधा।
पार्कबाट त्यो छ नि। हेलो हस् त,
यो आस्थाको
थाहा छैन मलाई। लाइक तिमी तिमीसँग चुप लागेको थिएन, तिमी घर पुग्यो भएर
आस्था भेट्ने क्या, सिधै जाँदैन त। होइन कुन बाटो हिँड्यो भनेर नि
त्यो रिभरबाट क्या
भए मलाई टाढो पर्छ त्यसो भनेर नि।
मा त्यो त्यहाँदेखि त्यो सदा हाम्रो त्यो रस्ती आयो नि मलाई लिँदाखेरि त म हराएँ नि।
त्यो बाटो त यताबाट नै पुग्छ नि त नि।
आलु
ल ल गाइसहरू हेर्दै गर्नु होला। के अरे गाइसहरू यहाँ मलाई पन्च हान्ने हुन्छ, यसले पहेँलो गाडी देख्नु हुँदैन, यो बुनु खुच्चा छ।
येलो कलर नो रिटर्न। ज्या भने हान्नुपर्छ नि त नि।
हामी चाहिँ हिँड्छौँ यो लामो बाटो। अहिले चाहिँ कति बज्यो? 5 बज्यो नि, 5:30 भएछ।
5:30 भइसक्यो, 5 बजे मैले नदेखाउ न,
साढे अनि जसलाई बोल्दैछ त्यसलाई चाहिँ देखाउने नि क्यामेरामा।
के देखाउनु? त्यो चाहिँ तेरो थोप्रा देखाएर के बोल, म बोलेको सुनि मात्र।
ल ल अनि अहिले चाहिँ 5:30 भयो।
मै गलेँ
अनि हामी चाहिँ बस्न नगएको, जानु मन लाग्दैन अरे बुनुलाई।
किनकि हेल्दी हुनु परेन।
अनि अहिले चाहिँ पुरै यहाँ लाइट के भन्छ, लाइट बलिरहेछ, राति जस्तै भएछ। अब बिस्तारै
राति त आउनु, उता आऊ मान्छे नाप्दैछ,
बिस्तारै अब चाहिँ गर्मी बढ्दैछ। गर्मी बढ्नुभन्दा नि बिस्तारै अब लाग्ने बेला होइन, घामहरू लाग्छ। आज चाहिँ घाम छैन,
घाम टलक्क टल्किन्छ।
टल्केर फेरि हावा चलिहाल्छ जे गरे पनि।
गाइजहरू अनि अरू
गाइसहरू पर खोला छ, के अरे गाई गाई
गाई पो भन्दैछु म त, गाई गाई भन्दै
क्याट छ अरे भित्र बसमा चाहिँ। अनि साँच्चै मलाई चाहिँ ओभर क्याट मनपर्छ नि।
देखायो भने म प्याक क्या प्याक क्याट होइन प्याक टोक्का
के प्याक मेरो साँच्चै क्याट सुने।
साला के गर्नु
अझ हामी यहाँबाट क्रस गर्नु हुन्छ। म चाहिँ यो फोन निकाल्दाखेरि यता र उता गरेर हिँड्छु है।
कोही छैन हो।
चोर र त हेर्नु पऱ्यो त नि, चोर त भने।
यो छ नि बत्ती बल्ल गरेको, यसमा फोटो खिच्यो भने दामी सिन आउँछ नि।
कहाँ वेल्लोमा?
यो येल्लोलाई क्या पुरा जुम गरेर फोकस गरेर
ए पल्लोपट्टि गएर खिच्नुपर्छ होला।
जुन जस्तो देखेको भरे
जाउँ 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 जाउँ, पर्खिन्छ यो अन्त।
आन्टु
कता यता होइन अब?
होइन नि, उता उता मलाई नदिन्छ।
यो चासोमा कति बात छ हौ गाइसहरू, कमेन्ट गरेर सुझाव भनिदिनु है।
I mean बाजेको होइन क्या, बोल्ने मेरो यस्तै हो, म बोल्ने तरिका। एभ्री सेन्स बाजेको ला उडाइराख्छ यार हावाले।
अब स्कुल पनि लाग्नु लाग्यो कति छिटो।
यो होइन रिभर उता मात्र फ्लो हुन्छ, रिभरतिर फ्लो हुँदैन उता।
उता चाहिँ जान्छ।
होइन समरमा उता फ्लो हुन्छ जस्तो लाग्यो मलाई।
यही हो यो खोला भनेको चाहिँ। म त्यो बाटो पनि धेरै पछि पो हिँडेको त।
हो र आउँदैन, मजा मात्रै लाग्छ।
बल खेल्न आउँछ र
अब फेरि रिजन अब सचिन दाईको साथीहरूसँग खेल्यो भने त हाइट यत्रो यत्रो छ, हामी पुन्टे पुन्टे के गर्नु अब उहाँदेखि के क्याच गर्न मरिन्छ।
मलाई पनि मजा मात्रै।
अनि हामी तिमीहरू, तिमी, समुल, सनसाइन, अनि तिमी, समुल, सनसाइन, अनि सागर दाई, अनि म, हेन्की, सचिन दाई अनि क्रिस।
खाट रहेछ गाइस, खाटो के हो यो? खाटै हो।
होइन।
हो।
होइन।
ए टेबल जस्तो रहेछ।
लुक, तिमीहरू झन् ठाउँमा छु।
अब हाम्रो छुट्टिने बेला आउनु लाग्यो। म चाहिँ राइट, ऊ चाहिँ लेफ्ट होइन कि तिमी स्ट्रेट जान्छौ?
जान्दै स्ट्रेट म।
हो ल, बाई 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 बाई। ल पन्च हानिदिउँ न त।
ल।
यस्तो हौ।
ए बाई बाई।
अँ बाई बाई।
तर म पनि त्यो कस्तो भन्छु।
अनि ए ल ल बाई।
ल बाई।
हामी अब घर छुटेको गाइसहरू, बाई भन्नु फेरि। आज चाहिँ हामी हजुरमम्मीलाई लाँदैछौँ जिपीमा। अब बस आउँछ 5 मिनटपछि। आज चाहिँ ब्लड टेस्ट गर्नुपर्ने।
तिनैजनाको फोटो खिच्दै हिँड्न यहाँ अगाडि।
ल तपाईँ रुनु त हुँदैन नि सुई हान्दा
किन रुनु?
दुखेर?
रुन्न, साह्रो दुःख भनेर रुन्छु नि।
ए यो ज्याकेट पनि थिएछ, लाउनु भएको थिएन कहिले पनि।
आजै ओलाएको त नि।
नयाँ कहिले लिएर राखिराख्नुहुन्छ, लाउनु पर्छ त्यसरी, अनि पो काम लाग्छ त।
यो पहिले नै लिएको नि, पहिले आउँदै।
न ए फर्स्टमा तालमै चेन लगाइदिनु।
फर्स्टमा होइन, दोस्रोमा। पर्दैन, भुँडी ठुलो भएर हुँदैन।
ए जिपी जाँदा नि किन सुन लाउनु भएको?
के भन्छ त, आफ्नो लगाइराखेको हो।
ए
तिमीहरू नाति घुमेको छौ, एक्लै त लगाएर हिँड्छु।
ल ल हामी बस्न छौँ अनि जिपी जान्छौँ, हेर्दै गर्नु होला गाइस। ल हाई गरिदिनु त, हाई गर्नु न हाई।
हाई हाई,
आउनु है।
thank you.
Thank you. के को thank you? High भन्नु न कि thank you भन्नुहुन्छ। यहीँ पर्खिने हामी बस स्टपमा। कता हिँडेको हामी? सुई हान्नु, खुन तान्नु होइन?
अस्पताल आएको, अस्पताल के भन्छ अरे यहाँ?
जिपी।
जिपी, जिपी भन्नु पनि आउँदैन।
जाडो छ, आइपुग्यो अब। हेलो गाइस, अहिले चाहिँ हामी जिपी पनि गएर आएको। हजुरमम्मीले सामान किन्नुभएको फलफुलहरू, यो चाहिँ हजुरमम्मीले खानुको लागि। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ आउँदैछ, देख्नु हुँदैछ कि छैन, टुई टुई गरेर आउँदैछ। अनि अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। अहिले चाहिँ यो बसबाट झर्ने बित्तिकै अलिअलि पानी पर्न थाल्यो हो। अलिकति घाम लाग्ला जस्तो भएको थियो, घाम लाग्ला जस्तो, तर अहिले चाहिँ पछाडि चाहिँ घाम छ, अगाडितिर चाहिँ बादल लागिरह तर पानी पर्नु लागेको छ। हेर्दै गर्नु होला मेरो vlog. Hello guys, welcome to my vlog भन्दा पनि welcome to the ending of the vlog भन्न चाहन्छु। अनि के भन्दाखेरि चाहिँ आज चाहिँ फेब्रुअरी 7 हो। अनि आज चाहिँ मैले बल्ल यो भ्लगलाई चाहिँ मैले एडिट गर्न लागेको छु। अनि आजै गर्नु लागेको छु इन्डिङ। अनि आज नै एडिट गरेर अब हालिसक्छु। अनि यो चाहिँ योभन्दा अगाडिको क्लिपहरू चाहिँ फेब्रुअरीमा थियो है। अनि मैले यो महिना अल्छी गरेँ क्या गाइसहरू, अल्छी हुन्छ नि, अस्ति आउनु पर्ने त भ्लग अब आएको छैन। भोलिसम्म त हाल्छु होला म भ्लग। यही भ्लग आएपछि नै तपाईँहरूले हेर्ने हो। त्यसैले गर्दाखेरि thanks for watching guys. अहिलेसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै अर्को भ्लग छिट्टै आउँछ है। अनि किनभने अहिले चाहिँ किन नभ्याएको भन्दाखेरि छुट्टी छ नि त, अनि छुट्टीमा पो भ्लग बनाएर बाहिरतिर डुल्नु त। अनि अहिले त स्कुल लाग्दैछ नि, स्कुल गयो आयो अनि त्यत्तिकै होइन बित्छ टाइम। अनि स्कुल नहुँदा पो भ्लग पनि गर्ने हो, रमाइलो गर्ने हो। स्कुल हुँदा त पढाइ गर्नुपर्छ नि त, त्यसैले। अनि अहिले चाहिँ आज फ्राइडे, त्यो पनि आज फ्राइडे भएर मैले चाहिँ भिडियो एडिट गर्नु लागेको हो। त्यसैले गर्दा धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा होइन। भ्लगहरू यसरी नै साथ सपोर्ट गर्दै जानुहोला।
र मैले चाहिँ अलिक राम्रो भ्लग गर्नुपर्ने अझै मैले देखेको छ, होइन गाइसहरू? त्यति भन्दै thanks for watching, stay safe, stay healthy.